कैलाली कारागार कुरा गर्नुभयो, त्यहाँ समस्या छ, त्यहाँ झडप हुँदैछ, त्यहाँ भित्रबाट असुल पर पनि चाहिँ धन्दाहरू पनि सञ्चालन भइरहेको छ र प्रशासनकै संलग्नता कहीँ न कहीँ जोडिएको छ भनेर गृह प्रशासनलाई, सरकारलाई अलिक केही समयदेखि नै 3 महिना अगाडिदेखि नै जानकारी हुँदाहुँदै पनि होइन कारागारभित्रबाट निस्किएर आपराधिक गतिविधि गर्ने समान परिस्थिति सिर्जना भएको कुरा बाहिर समाचारमा मिडियामा आइरहेको थिए। त्यसरी थाहा पाउँदा पाउँदै सतर्कता नअपनाउनु, सुरक्षा सतर्कता नअपनाउनु, सुरक्षा व्यवस्था नगर्नु, कारागारभित्रका समस्याहरू समाधान नगर्नु, कारागारभित्र देखिएका छन् आपराधिक गतिविधि नियन्त्रण गर्न चाहिँ सरकारको तदारुकता नदेखिने के देखिन्छ भने सरकार जनतामा त थिएन थिएन, सरकार चाहिँ कारागारभित्र पनि रहन्छ भन्ने कुरा तपाईँको अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ कि 48 घन्टासम्म आफ्नै मात्रामा रहेको कारागार आफ्नो नियन्त्रणमा लिन नसक्नु भनेको सरकारको गैरजिम्मेवारपनको होइन यो प्रकाष्ठ हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
देशैभरि कारागारभित्र मुख्य समस्या भनेको कारागारभित्रै दबाब र प्रभावमा परेर कारागार व्यवस्थापन चाहिँ सम्बन्धित होइन राज्य माताहतका चाहिँ कर्मचारीहरूको कहीँ न कहीँ प्रभावमा परेर त्यहाँभित्र रहेका चौकीदार, नाइके, भाइ नाइकेहरूको प्रभावमा परेर त्यहाँ सबभन्दा बढी व्यथिति सिर्जना गर्न चाहिँ संस्था ढङ्गले सरकारको पनि संलग्नता हुने होइन, ती लागु औषध जाने, त्यहाँ विभिन्न किसिमका असुल उपर धन्दामा पनि जोडिने, कारागारभित्र रहेका अपराधीहरूले अपराध गर्न छुट दिने जो परिस्थिति सिर्जना भइरहेको छ त्यो मुख्य समस्या। दोस्रो समस्या कारागारभित्र अब चाहिँ त्यहाँको क्षमताभन्दा बढी कैदीबन्दीहरू राख्ने होइन, जबरजस्ती भेडा बाख्रा जसरी राख्ने, सुविधा कुनै पनि नहुने जो देखिन्छ त्यसलाई पनि सिङ्गो सरकारले नै एउटा योजना बनाएर जानुपर्छ। जहाँसम्म तपाईँले कैलाली कारागार कुरा गर्नुभयो, त्यहाँ समस्या छ, त्यहाँ झडप हुँदैछ, त्यहाँ भित्रबाट असुल पर पनि चाहिँ धन्दाहरू पनि सञ्चालन भइरहेको छ र प्रशासनकै संलग्नता कहीँ न कहीँ जोडिएको छ भनेर गृह प्रशासनलाई, सरकारलाई अलिक केही समयदेखि नै 3 महिना अगाडिदेखि नै जानकारी हुँदाहुँदै पनि होइन कारागारभित्रबाट निस्किएर आपराधिक गतिविधि गर्ने समान परिस्थिति सिर्जना भएको कुरा बाहिर समाचारमा मिडियामा आइरहेको थिए। त्यसरी थाहा पाउँदा पाउँदै सतर्कता नअपनाउनु, सुरक्षा सतर्कता नअपनाउनु, सुरक्षा व्यवस्था नगर्नु, कारागारभित्रका समस्याहरू समाधान नगर्नु, कारागारभित्र देखिएका छन् आपराधिक गतिविधि नियन्त्रण गर्न चाहिँ सरकारको तदारुकता नदेखिने के देखिन्छ भने सरकार जनतामा त थिएन थिएन, सरकार चाहिँ कारागारभित्र पनि रहन्छ भन्ने कुरा तपाईँको अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ कि 48 घन्टासम्म आफ्नै मात्रामा रहेको कारागार आफ्नो नियन्त्रणमा लिन नसक्नु भनेको सरकारको गैरजिम्मेवारपनको होइन यो प्रकाष्ठ हो। सरकार जनताको नजरमा छैन भने सरकार सुरक्षामा पनि छैन, सरकार कारागारभित्र पनि छैन भन्ने चाहिँ एउटा पछिल्लो प्रमाण हो। त्यस कारणले गर्दा यो सरकार भनेको चाहिँ
त्यसमा गृह प्रशासन चुकेको हो कि लापरवाही हो?
होइन गृह प्रशासन चुकेको भन्दा नि चरम लापरवाही हो, चरम लापरवाही हो र अपराधीहरू जो जेलभित्र छन् ती अपराधीहरूलाई अपराध कर्म गर्न छुट दिने, विभिन्न प्रभावमा परेर छुट दिने गृह प्रशासनको समस्या नै मुख्य समस्या हो। यो पनि संस्थागत छ, यो कुनै पात्रमा गएर जोडिँदैन, संस्थागत ढङ्गले त्यहाँ कमिसन चल्छ, भ्रष्टाचार चल्छ कारागारभित्र पनि। म आफै पनि जेल बसेको नाताले गर्दा त्यहाँ कारागारभित्र पनि असुल उपरि चल्छ हो। त्यो असुलपर धन्दा कारागार व्यवस्थापन समिति विभागले नियन्त्रण गर्न सकेन, सरकारले नियन्त्रण गर्न सकेन भने अपराध कर्म का जेलभित्र बसेर पनि अपराध चाहिँ जारी राखेका अपराधीहरू छन्। यो अपराधीहरूलाई चाहिँ अब प्रोत्साहित गर्ने, उत्साहित गर्ने, बाहिर गएर पनि अपराध गर्न छुट दिने गृह प्रशासन र उसको माताहतका संरचना नै मुख्य दोषी हुन्।
जस्तो कैदीहरूलाई चाहिँ सुधार्नको लागि कारागार लगिन्छ भन्ने बुझिन्छ, त्यो कुरा पनि भनिन्छ। तपाईँले जति कुरा भनिकन आएको छ, राज्यले सुधार्नका लागि उहाँहरूलाई कारागारमा लगिन्छ भन्ने छ। तर त्यो लिइरहँदाखेरि कारागारमा पुग्दाखेरि कैदीहरू मरेका छन्, मर्नु परेको छ दिन प्रतिदिन, सङ्ख्याभन्दा बढी त्यहाँ भेडा बाख्रा हुँदो रहेछ भनेको छ। त्यसलाई कसरी सुधार्न सकिन्छ हामीले?
होइन, कारागारलाई सुधार गृहको रूपमा लिनुपर्ने हो, तर अपराध गृहकै रूपमा अहिलेसम्म स्थापित हुँदै आएको छ। त्यस कारणले गर्दा अपराधलाई नियन्त्रण गर्ने होइन, अपराधीहरूलाई अनुशासित बनाउने, अनुशासनको दायरामा ल्याउने र कारागारभित्र जो असुलपर धन्दा छ होइन, गृह प्रशासनको चाहिँ प्रत्यक्ष संलग्नता हुने असुलपर धन्दा छ, त्यसलाई नियन्त्रण नगरिकन हामीले सुधार गृहमा रूपान्तरण गर्न सकिन्न। यसको निम्ति छुट्टै एउटा आयोग, देशैभरि कारागारको समस्या छ, छुट्टै सरकारको तर्फबाट उच्चस्तरीय आयोग गठन गरेर त्यो आयोगको चाहिँ प्रतिवेदनको आधारमा चाहिँ हामीले यसलाई सुधार गृहमा रूपान्तरण गर्न सक्छौँ। तर अहिलेकै निरन्तरतामा सुधार गृहको रूपमा रूपान्तरण गर्ने उद्देश्य नै सरकारको छैन होइन। सरकारले त्यहाँभित्रबाट पनि कमिसन उठाउने, असुल उपर गर्ने जुन सरकारको एउटा देखिन्छ होइन, नकारात्मक चाहिँ अब गतिविधि देखिन्छ, त्यही नै गलत छ
त्यो भौतिक संरचनाहरू थप्न आवश्यक छ कि छैन?
होइन। त्यही मैले भनेको उच्चस्तरीय आयोग गठन गरेर होइन त्यसको चाहिँ प्रतिवेदनको आधारमा भन्नु सकिन्छ कुन कारागारमा कति चाहिँ हामीले भौतिक संरचना थप्नुपर्ने हुन्छ, क्षमताभन्दा बढी कहाँ कहाँ छन् कैदीहरू, अहिलेको जुन छ खुल्ला जेलको व्यवस्था पनि गर्नुपर्ने हुन्छ अपराधको आधारमा होइन। जो पात्रहरूलाई श्रममा जोडेर, जस्तो अन्तर्राष्ट्रिय चाहिँ अब कैयौँ देशहरूमा त्यो पनि छ सुविधा कि श्रमसँग जोडेर होइन कामसँग जोडेर चाहिँ खुल्ला एउटा कारागारको चाहिँ अवधारणा पनि ल्याउनु पर्ने हुन्छ। त्यसो गर्दा कैयौँ चाहिँ अब परिस्थितिजन्य ढङ्गले अब अपराध कर्ममा जोडिएका नियतजन्य भन्दा पनि परिस्थितिजन्य कमजोरी गरेर पनि अब गैर कानुनी ठहरिएका पात्रहरूलाई चाहिँ हामीले श्रम मार्फत नै कारागारको अथवा जेल भुक्तानी गर्ने वातावरण बनाउनु पर्ने हुन्छ। त्यसको निम्ति हामीले छुट्टै आयोग गठन गर्नुपर्ने हुन्छ।
अर्को रूपन्देही कारागारको पनि कुरा अहिले चर्चामा छ। त्यहाँ रहेका पूर्व गृहमन्त्री राजसभाका सभापति रवि लामिछानेमाथि पनि दमन गरियो, उहाँमाथि पनि मानव अधिकार हननको भन्ने किसिमका प्रश्न उठेका छन्, उहाँमाथि पनि मानव अधिकार उत्पीडन दिएको छ होइन। एउटा पूर्व गृहमन्त्रीको अवस्था यो हुन्छ, पार्टी सभापतिको अवस्था यो हुन्छ भने आम कैदीको अवस्था के होला भन्ने किसिमको प्रश्नहरू पनि उब्जिएको छ। त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब रवि लामिछानेजीको बारेमा सार्वजनिक मिडियामा आइरहेका छन् कि सरकारले प्रतिशोध साधो, पूर्वाग्रहपूर्ण चाहिँ व्यवहार गरो, जेलभित्र पनि उहाँमाथि अलि अत्याचार गरेका छ भनेर बाहिर आइराखेका छ। भले यसको छानबिन नगरिकन हामीले आधिकारिक धारणा त व्यक्त गर्न सक्दैनौँ, तर सरकारको रवैया देख्दा होइन चरम राजकीय संरचनाको दलीयकरण र दुरुपयोग जो देखिराखेको छ कमरेड केपी ओलीको सरकारले, त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेजीमाथि अतिरिक्त चाहिँ अब अलि बढी चाहिँ क्रूरता होइन अमानवीयता चाहिँ प्रदर्शन गरियो भन्ने आशंका गर्न त पर्याप्त आधार छन्, सकिन्छ। हस्त होइन, त्यो अन्याय भएको हुनसक्छ भन्ने आशंका गर्ने, किनभने त्यो प्रमाण आधारहरू देखिन्छ, किन सरकारको तर्फबाट जो प्रतिशोध साध्दै आएको छ होइन, त्यस कारणले गर्दा जेलभित्र पनि पक्कै पनि प्रतिशोध साधो होला भनेर अनुमान गर्न सकिन्छ।
रविजीलाई अन्याय भयो।
भले यसको आधिकारिक चाहिँ अब अनुगमन नगरिकन आधिकारिक धारणा त राख्न सकिन्न। धन्यवाद।
कसैले भन्छ एसी राखेको छ, कसैले भन्छ पङ्खा छ, कसैले भन्छ टालेको छ। खासमा के हो कुरो चाहिँ नबुझाए।
मेरो अनुरोध छ, एकपटक हजुरहरूले गए पनि अनुमोदन गरिदिनु पर्यो र प्रत्यक्ष रवि लामिछानेजीलाई पनि भेटेर आधिकारिक के रहेछ हजुरहरूले पनि बाहिर ल्याइदिनु पर्यो। धन्यवाद।